राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई डाक्टर सुरेन्द्र केसीलाई राजदूत बनाउनुहोस्। ल एकदम म भए त तपाईँलाई राजदूत बनाउँछु। सुन्नुहोस् डाक्टर साहब, म भए तपाईँलाई म कुनै पनि प्रतिक्रिया नलिकन, कुनै पनि मान्छेसँग सल्लाह नलिकन राजदूत बनाउँछु। तपाईँ जस्तो योग्य मान्छे आउँदैन। उहाँ राजदूत बन्ने योग्य मान्छे हो। एकदम देशले चिनेको, जानेको, बुझेको नेताहरूले चाहिँ अहिलेसम्म उहाँलाई उपयुक्त ठाउँ नदिएको, यो देशको सरकारले नदिएको। यस्तो एउटा योग्य स्वच्छ मान्छेलाई राजदूत बनाउनुहोस्, मेरो प्रस्ताव छ। अब राजदूत पनि नबनाउनु भनेको दुर्भाग्य हो क्या यो देशको।
होइन, मेरो कुरा यस्तो, मेरो कुरा भन्छु नि, विश्वभरिका साथीहरूले के भनेका छन् भनेदेखि रासोपाबाट दुईजनालाई राजदूत बनाउनु पर्छ, एउटा बालकृष्ण माबुवाङ, एउटा सुरेन्द्र केसी।
फेसबुकमा बोलेर हुँदैन, युट्युबमा बोलेर हुँदैन, रिपोर्टर्स क्लबमा आउनुहोस्, बहस गर्न म तयार छु। शिक्षा मन्त्रीलाई मेरो आग्रह छ, सुमना श्रेष्ठलाई, म अब आजबाट आफूलाई पनि सुधार्छु र शिक्षा क्षेत्र पनि सुधार्नलाई पहल गर्छु। अब मेरो एजेन्डा भनेको शिक्षालाई जबसम्म सुधार्न सकिँदैन, जबसम्म यहाँ राम्रोसँग हाम्रा देशका भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई हाम्रै देशमा पढ्न सकिन्छ भनेर एउटा अभियान मैले सुरु गरेको छु। यो अभियानमा म सफल हुँ असफल, तर यो अभियान जारी रहन्छ। अब राजदूत पनि नबनाउनु भनेको दुर्भाग्य हो क्या यो देशको।
होइन, मेरो कुरा यस्तो, मेरो कुरा भन्छु नि, विश्वभरिका साथीहरूले के भनेका छन् भनेदेखि रासोपाबाट दुईजनालाई राजदूत बनाउनु पर्छ, एउटा बालकृष्ण माबुवाङ, एउटा सुरेन्द्र केसी। संसारभरि the leaders भन्ने प्रोग्राम यिनीहरूले नै चलाएका थिए, त्यसमा पनि संसारभरिबाट त्यसको जजमा सुरेन्द्र केसी राख्नुपर्छ भन्ने। त्यसपछि उहाँले यो त प्रायोजित थियो त्यो प्रोग्राम, अनि उहाँले सेट गरिसक्नु भएको थियो मान्छेको नाम। विश्वभरिबाट प्रेसर आएपछि उहाँले मलाई बोलाउनु भएको थियो, पछि मलाई त्यहाँ सम्भव छैन भने म बस्दिनँ भनेर भने। अब त्यस कारण मैले आज चाहिँ के भने यस्तो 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 राजदूतको लागि 3 करोडको बडाबड भएछ, बिचरा सुरेन्द्र केसी। ल हेर्नु त, किन मलाई यति साह्रो लखेटेको साथीहरूले म बुझ्दिनँ, मैले मागेको पनि छैन। डाक्टर साहबलाई थाहा छ म कहिल्यै यो मागेर कहीँ गएको छुइनँ, उहाँलाई राम्रोसँग थाहा छ। अनि मलाई नै किन विषय बनाएको मैले बुझिनँ। कसैले सहानुभूतिको ओहिरो, कसैले रास यता कता माओवादीबाट पाएन एमालेको कुरा गर्न थाल्यो, एमालेबाट पाएन रासोपाको कुरा गर्न थाल्यो, रासोपाबाट पाएन यहाँको मेयरको नाम के अरे बालेन। अब ल हेर्नु त, बालेन शाहले मलाई के दिने होला भन्नु त? ल बालेन शाहले दिने चिज के छ मलाई जो मेरो योग्यताको बराबर हुन्छ छ के? यस्तो यस्तो भनेर किन मलाई मेरो मनोबल किन गिराउँछन् नेपालीहरू, म त्यो बुझ्दिनँ क्या। यो काम एकदमै नगरौँ, यो पदको कुरा होइन। कसरी भाइ छोराहरूलाई राम्रो शिक्षा दिने, कसरी मुलुकलाई व्यवसायीकरणतिर लैजाने, कसरी यो देशलाई नै बस्न लायक बनाउने, यो प्रश्न हो नि त आजको। त्यो क्रममा जुन माध्यमिक शिक्षाको नतिजा आज आइराखेको छ, त्यो नतिजा कमजोर भयो भन्ने साथीहरूको कुरा छ। कसै साथीहरूले पनि यसको वास्तविकतामा टेकिरहेको म पाउँदिनँ। किन यस्तो हुन्छ त भनेपछि यसलाई ठिक तरिकाले हामीले उत्तर नदिने, उपाय नबताउने हो भने हाम्रो नतिजा अझ बिग्रेर जान्छ। अब राजनीतिकरण त छ शिक्षामा, जस्तो सुमना श्रेष्ठले शिक्षालाई राजनीतिबाट बाहिर गर्ने भन्नु त भएको छ, तर उहाँले जति पनि नियुक्तिहरू गर्नुभएको छ त्यो सबै त राजनीतिक आधारमा छ। रेक्टर पार्टीबाट छ, रजिस्ट्रार पार्टीबाट छ, दुईटा भिसी पार्टीबाट छ, सबै पार्टीबाट छ। उहाँ भन्नुहुन्छ म राजनीति मुक्त गराउँछु, माथि चाहिँ राजनीति नियुक्ति गर्ने अनि तल कसरी राजनीति मुक्त हुन्छ त? त्यो सम्भव छ त्यस्तो? अब अस्थिरताको कुरा आयो, जस्तो भारतमा दोस्रोचोटि परराष्ट्र मन्त्री पनि त्यही छ, अर्थमन्त्री पनि त्यही छ। हाम्रो उहाँले 4 वर्ष व्यतीत गरेर आउनुभयो त अर्को 4 वर्ष छोडिदिएको भए पनि त हुन्थ्यो नि। 4 वर्ष उहाँले मलाई लाग्छ काँडासँग जुत्ता जुत्दै बिताउनु भयो होला। अवस्था त यो छ, किनभने दललाई व्यवस्थापन नगरिकन एउटा बैठक पनि चलाउन सकिँदैन। उत्तर पुस्तिकाहरू हराउँछन्, तपाईँले देखिरहनु भएको छ। अब त्यो उत्तर पुस्तिकाहरू दिने जुन विधि छ त्यो विधिको कोपमा ती उत्तर पुस्तिकाहरू परिराखेका छन्। हाम्रो शिक्षा प्रणाली यस्तो छ। इन्ट्रेस्टिङ कुरा चाहिँ नेपालमा शिक्षा मन्त्री हुन कोही पनि चाहँदैन। उनीहरूलाई कि गृह चाहियो, गृह भएन भने तुरुन्त अर्थ चाहियो, अर्थ भएन भने तुरुन्त परराष्ट्र चाहियो। अब भनेपछि शिक्षा त हाम्रो प्राथमिकतामै छैन। कुनै एउटा शिक्षा दियो भनेदेखि मलाई हेपेको, म शिक्षा मन्त्री हुनुपर्ने देखाइदिन्छु म भन्छन्, 10जना त्यहाँ लग्यो भने जसपा बनाइदिइहाल्छन्, कुरै सिद्धिहाल्छन्। अथवा यो खालको जुन परिपाटी आज हामीसँग भयो त्यसको कोपमा दुर्भाग्यले बढी शिक्षा नै पर्यो, कूटनीति पनि परेकै छ। अब एउटा टिमलाई राजदूत बनाएर पठायो। अहिले यो जुन पोर्चुगालको बिचरा राजदूत त ऊ त डेरा डन्डा सारा उनीहरूका पनि त छोराछोरी छन्, उनीहरूले पनि मानसिक बनाउनुपर्छ, उनीहरूका पनि तयारीहरू हुन्छन्। डेरा डन्डा लागेर ठिक्क प्लेनमा चढ्न आँटेको त हुँदैन तेरो भन्दै। योभन्दा अपमानको कुरा के हुनसक्छ ल भन्नु त? अरू पनि अब प्रधानमन्त्रीको भारत भ्रमण छ, राजदूत निकालेर उहाँ भारतको भ्रमण जानु, यति पनि नबुझ्ने यो देशमा प्रधानमन्त्री भइदिन्छ, अनि कसरी चल्छ त यो देश? आफू कस्तो बेइज्जतको कुरा ल हेर्नु त यो। जुन देशमा आफू गइन्छ ठिक छ, निर्णय गर्नै थियो भने पनि, निर्णय गर्ने बाध्यता थियो भने पनि निर्णय भइरहेको छ, तर यसलाई प्रकाशमा चाहिँ म आएपछि मात्रै गर्ने भनेर जानुपर्छ कि पर्दैन? फुत निकालेर यो त चढ्ने प्लेनमा उड्नुभन्दा अगाडि चक्का निकाले जस्तो भयो। उड्ने प्लेनको चक्का निकालेपछि त्यो प्लेन कसरी उड्दो हो, कसरी दिल्ली पुग्दो हो? त यो खालको सोचाइ हामीसँग छ र यसको दुष्प्रभाव शिक्षामा पनि छ। जबसम्म यो चिजलाई हामी चाहिँ ठिक तरिकाले सम्बोधन गर्दैनौँ, समाधान गर्दैनौँ, तबसम्म मैले देख्दाखेरि हामी नतिजा निकाल्न सक्दैनौँ। यहाँ अहिले तपाईँ हेर्नु त ल, यहाँ अहिले चाहिँ कमसेकम 500वटा सटरहरू नगरपालिकाले बन्द गराएको भन्ने छ। विद्यालयभित्र होटल चलाइराखेको छ यिनीहरूले, त्यस्तो अवस्था छ। माथिबाट खर्च ल्याउने, तल सटर भाडामा लगाउने, न बाछाको मुखमा न चाहिँ मान्छेको मुखमा भने जस्तो, न गुणस्तरमा काम दिने, न शिक्षकहरूले पाउने, कसले पाउने कसले पाउने। भनेपछि जुन खालको म धेरै पछाडि आफ्नो जन्मथलो पुगेको थिएँ ताप्लेजुङमा, जुन स्कुलमा मैले प्राथमिक विद्यालय पढेको थिएँ त्यो चाहिँ +2 भइसकेको रहेछ। त्यहाँ हेडमास्टर को छ भन भनेको हेडमास्टर मैले चिनेकै साथी रहेछ, उनको कति डिग्री भन्दा जम्मा एसएलसी। हाम्रो पालामा त ग्रेजुएट नगरी, ग्रेजुएट मात्रै होइन बिए बिएड नगरिकन माध्यमिक विद्यालयको हेडमास्टर हुन पाइँदैन थियो। अहिले त कस्तो सिस्टम आएछ, सरहरू टिचर हुनुहुन्छ नि त होइन, त्यस्तो हुन्छ भने नि। +2 को हेडमास्टर एसएलसी भनेपछि त्यहाँ कस्तो पढाइ हुन्छ होला ल भन्नुहोस् त हजुर।
अहिले त मास्टर डिग्री चाहिन्छ हाई स्कुल पढाउनु मात्रै, हेडमास्टर त अर्को कुरा, हाई स्कुल पढाउनु मात्रै मास्टर डिग्री चाहिन्छ।
अनि के हो त यस्तो सिस्टम? त यस्तो बेलामा हामीले नतिजा निकाल्न सक्ने भन्ने त सम्भावनै छैन नि त। त्यसपछि हामी हरेक यो त राजनीति त व्याप्त छँदैछ, राजनीति मुक्त गराउँछौँ भन्ने कुरा सम्भव पनि हुँदैन। राजनीति भनेको के विवेकहीनता हो? राजनीतिले मान्छेलाई विवेकहीन हुन सिकाउँछ। त्यस कारणले यो राजनीति गर्ने नगर्ने भन्ने प्रश्नै होइन नि त, विवेक गुमाउने कि नगुमाउने भन्ने प्रश्न। एउटा टिचरले विद्यार्थीमाथि भेदभाव गर्नु हुँदैन, एउटा टिचरले गैर जिम्मेवारी गतिविधि गर्नु हुँदैन भन्ने कुरै थाहा पाएन भने अनि कसरी त्यसले चाहिँ गुणस्तरीय र अनुशासित शिक्षा प्रवाहित गर्न सक्छ त? त्यसकारण मैले देख्दाखेरि चाहिँ राजनीति मुक्त भन्दा पनि विवेकहीनताको, अहिले साथीहरू यहाँ कुरा गर्नुहुन्छ होइन, एउटा पार्ट टाइम जबको लागि पनि पार्टीको सदस्यता र लेबी तिरेको हुनु अनिवार्य छ,
ठिक हो त।
एकदमै अनिवार्य छ। त्यसको कति तलब हुन्छ भन्दाखेरि बिचरा 1700, 1300, 2100, ल हेर्नु त 21, 22, 25 वर्षसम्म स्थायी हुँदैन, उसको जिन्दगी गइसक्छ। अनि त्यसले गुणस्तरीय पढाएन अनि नतिजा ठिक आएन भन्नु भनेको केही कुरा मैले बुझेको छैन भने जस्तो होइन। के हामी केही कुरा नबुझ्ने मान्छे हौँ त? अहिले जानुहोस् त ल, शिक्षकहरूको अवस्था कस्तो छ। हाम्रो रमेशजी उठेर जानुभयो, अब ठुलो साहु हुनुहुन्छ उहाँ शिक्षाको होइन। अब त्यसपछि उहाँले त लक्ष्य के गर्नुभयो भने यो सबै समस्याको जड भनेको शिक्षक हो भनिदिनु भयो। हो त कुरा यस्तो, उहाँकै पनि जीवन शिक्षामा बित्यो, म आफै पनि शिक्षक हुँ, डाक्टर साहब पनि शिक्षक हो, उहाँहरू पनि हो। अब मलाई भन्नुहुन्छ भने अब मैले चाहिँ म चाबेल क्याम्पसमा पार्ट टाइम पढाउँथेँ आजभन्दा 25 वर्ष 20 वर्ष अगाडि। एक दिन हेरेँ तलबको सूचीमा, दसैँको बेला थियो, तलबको सूची हेर्दाखेरि त क्याम्पस चिफको 23,000 रहेछ, मेरो 1700 रहेछ। क्याम्पस चिफ मरेर एमए पास गरेको होला, म त्योभन्दा पहिले डक्टरेट गरिसकेर 12वटा भन्दा बढी किताब लेखिसकेको अवस्था थियो। ल हेर्नुहोस् आज के स्थिति छ। अब यो तलबले, यो सुविधाले, यो मानसिक धरातलले कसरी गुणस्तरीय पठन पाठन गराउन सकिन्छ? त्यसकारण डाक्टर नन्दले भनेको ठिक हो, अरू साथीहरूले पनि भन्नुभएको छ, राम्रो पेमेन्ट चाहिँ उनीहरूलाई हुनु पर्यो भन्ने कुरा सर्वप्रमुख हो। पत्रकारहरूको कुरा पनि त्यही हो। अब कान्तिपुरका पत्रकारहरू तलब दिए भनेर अनसनमा बस्छन्, अनि उसले कसरी राम्रो रिपोर्टिङ गर्छ त? त्यस्तो बेलामा उसले धन्दामा जानु पर्यो, किन उसको पनि त समस्या छ, उसका पनि छोराछोरी छन्, उसका पनि अरू कुराहरू छन्, प्रोफेसनलिजमको त हत्या हुँदै जान्छ त्यस्तो बेलामा। यो त ग्राउन्ड रियालिटी हो नि त। त्यसकारण उनीहरूको आत्मोन्नतिको ग्यारेन्टी पनि हुनु पर्यो, भाग्य र भविष्यको ग्यारेन्टी पनि हुनु पर्यो, तलब सुविधा पनि सुनिश्चित हुनु पर्यो, अनि न रिजल्ट सही आउने भयो, अन्यथा रिजल्ट सही आउन सक्दैन। त्यो कारणले हामी कोपित भइराखेका छौँ र वर्षै पछि हाम्रो रिजल्ट चाहिँ ओह्रालो लागेको होला भनेर मैले बुझ्छु। त्यसकारण हामीले नतिजा चाहेको हो भनेदेखि यो चिजमा ध्यान दिउँ, उपयुक्त व्यक्ति शिक्षा नेतृत्वमा लैजाउँ, शिक्षकहरूलाई राम्रो तालिमको व्यवस्था होस्, आत्मोन्नतिको व्यवस्था होस् र उनीहरूलाई पर्याप्त मानसिक, कमसेकम मानसिक तनावबाट त मुक्त हुनु पर्यो होला नि त टिचरले। कति बेला विद्यार्थीले झट्टीले हानिदिने हो, कति बेला विद्यार्थीले सिगरेट खाएर सिगरेटको ठुटो मुखमा पसारिदिने हो, सर तपाईँले पढेको त भएन भनेर भित्तामा कति बेला लेखिदिने हो, ठेगान छैन। टिचरले हेलमेट लगाएर क्लासमा जानुपर्छ, अनि कसरी गुणस्तरीय पढाउँछ त त्यसले? यी कुरालाई समाधान गरियो भने मात्रै हामीले नतिजा निकाल्न सक्छौँ, होइन भने हाम्रो यो सब कुरा रोइलो हुन्छ, नतिजा कहिले पनि सुध्रिँदैन। यो नै मलाई नतिजा खराब आउनुको कारण होला भन्ने जस्तो लाग्छ। नीति निर्माताहरूले यसतिर सोचुन्, आउने वर्षदेखि हाम्रो यो कमजोरी चाहिँ हटाउन्। हामीले निरीहतापूर्वक भन्नुपर्ने कुरा त यही नै हो, योभन्दा बढी हामीसँग कुनै भन्ने चिज रहँदैन। म बिदा लिन्छु, धन्यवाद।